62 दिने जनआन्दोलनमा सेतु विके जस्ता शहीदहरू भएका छन्। वादी समुदायको 48 दिने आन्दोलनमा हजारौँका टाउका फुटेका, सयौँका टाउका फुटेका छन्। मधेस आन्दोलनमा पिछडा वर्गको ठुलो योगदान छ। झापा आन्दोलन पनि त्यसै गरी भएको छ। टिकापुर आन्दोलन पनि त्यसै गरी दलित र पिछडा वर्ग नै भएको छ। तपाईँले यो समुदायको नेतृत्व गरेर आइसकेपछि यी समुदायलाई पनि, लक्षित वर्गलाई पनि तपाईँले अधिकार दिनुहोस् भनेर हामीले धेरै पटक पटक पटक, सयौँ पटक सयौँ पटक भेट्दा उहाँहरूले हाम्रा मागहरू नसुनेको हुनाले, सम्बोधन नगरिदिएको हुनाले हामीलाई यो माइतीघर मण्डलाको रोडमा हाम्रो बास बनाउनु भयो। आज 169 दिउँ, पानी पनि परेको छ, घाम पनि भएको छ, बिदा पनि भएको छैन। हाम्रो लागि कुनै चाडपर्व छैन। हामी टाउकोमा फेटा बाँधेर, आँखामा कालो पट्टी बाँधेर, मुख बन्द गरेर, कहिल्यै उल्टो हिँडेर, कहिल्यै यो सडकमा पलेटी कसेर बसेर, कहिल्यै चाहिँ यो सडकमा सुतेर हामीले आन्दोलनका स्वरूपहरू चेन्ज गरेर बस्नुपर्ने स्थिति सिर्जना भयो। र यी दलित नेताहरूलाई, यो हाम्रै दलित नेताहरूलाई, हाम्रै नेतृत्व गर्ने दलित नेताहरूलाई हामीले उहाँका माग, राजनैतिक मागहरू ल्याएर यहाँ रोडमा आउँदा उहाँहरूलाई यो चासो छैन, जानकारी छैन। यो आज यो कार्यक्रमले हाम्रा नेताहरूलाई, दलित नेताहरूलाई, 17 जना सांसदहरूलाई, हाम्रै नेतृत्व, हाम्रै टाउका गनेर संसदमा गएर भत्ता खाने भतुवा नेताहरूलाई तपाईँहरू मार्फत सूचना सम्प्रेषण गर्दै आजसम्म भएका हाम्रो आन्दोलनका प्रगति यिनै हुन्। अब आइन्दा कसरी लिनुहुन्छ नेताजीहरूले, कसरी यो आन्दोलनलाई सफल र विफल पार्नुहुन्छ, नेताजीहरू र आन्दोलनकारीहरूको बिचमा समन्वयन गरेर अगाडि बढ्न विश्वास व्यक्त गर्दै।